बाबुहरू, मेरो नाम हो टुइटुई। हाम्रो वरपर कति धेरै बर्ड्सहरू छन् हगि? तिमीहरूलाई ती सबै बर्ड्सहरूको नाम थाहा छ? थाहा छैन भने तीमध्ये केही बर्ड्सहरूको नाम नेपाली र अंग्रेजीमा आज हामी सिक्ने है त। Let's begin. ओहो, हेर त कस्तो राम्रो चरा रहेछ। यो चराको नाम थाहा छ तिमीहरूलाई? यसलाई हामी मयूर भन्छौँ अनि इङ्ग्लिसमा पिकक, PEACOCK, peacock. यो चराको नाम त तिमीहरूलाई पनि पक्कै थाहा होला। स्याबास, यसलाई हामी परेवा भन्छौँ। अनि परेवालाई अंग्रेजीमा चाहिँ के भन्छ होला? भेरी गुड, परेवालाई अंग्रेजीमा पिजन भनिन्छ। PIGEON, pigeon. ल, अब यो चराको नाम गेस गर त। यो हो सुगा। अनि तिमीहरूलाई थाहा छ सुगालाई अंग्रेजीमा कसरी भन्ने भनेर? सुगालाई अंग्रेजीमा प्यारोट भनिन्छ। PARROT, parrot अर्थात् सुगा। अनि यो चाहिँ कुन चरा होला? यो हो लाटोकोसेरो। अनि यसलाई कसै कसैले उल्लु पनि भन्छन्। अनि उल्लुलाई अंग्रेजीमा हामी आउल भन्ने गर्छौँ। OWL, owl. यो चाहिँ कुन चरा होला? हेर्दा परेवा जस्तो पनि देखिन्छ, तर यो परेवा त होइन। यो हो ढुक्कुर। तिमीहरूलाई थाहा छ ढुक्कुरलाई अंग्रेजीमा हामी डोभ भन्छौँ। DOVE, डोभ अर्थात् ढुक्कुर। ओहो, यो चाहिँ कुन चरा होला? यो त चिल हो। अनि चिललाई इङ्ग्लिसमा के भन्छ होला त? गेस गर त। स्याबास, चिललाई हामी अंग्रेजीमा इगल भन्छौँ। EAGLE, eagle अर्थात् चिल। ओहो, हेर त कस्तो राम्रो चरा रहेछ। यसको नाम हो गौथली। गौथलीलाई हामी अंग्रेजीमा के भन्छौँ थाहा छ? गौथलीलाई हामी अंग्रेजीमा स्वालो भन्छौँ। SWALLOW, swallow अर्थात् गौथली। ओहो, हेर त यो लामो लामो खुट्टा भएको चराको नाम चाहिँ के होला? यसलाई हामी सारस भन्छौँ अनि इङ्ग्लिसमा क्रेन, CRANE, crane अर्थात् सारस। अब यो चराको नाम गेस गर त। यो चरा हाम्रो घरको वरिपरि सजिलै पाइन्छ। स्याबास, यो हो काग। अनि कागलाई अंग्रेजीमा के भनिन्छ थाहा छ? कागलाई हामी अंग्रेजीमा क्रो भन्छौँ। CROW, crow अर्थात् काग।
चराको नाम चाहिँ के होला त? यो सानो चराको नाम हो भङ्गेरा। भङ्गेरालाई हामी अंग्रेजीमा के भन्छौँ होला त? थाहा छ? हामी भङ्गेरालाई अंग्रेजीमा स्प्यारो भन्छौँ। SPARROW, sparrow अर्थात् भङ्गेरा। ल, अब यो सेतो चराको नाम भन त। यो हो राजहाँस। यसलाई हामी अंग्रेजीमा स्वान भन्छौँ। SWAN, स्वान अर्थात् राजहाँस। ओहो, हेर त कस्तो राम्रो चरा रहेछ। अनि यो चराको नाम चाहिँ के होला त? यसको नाम हो धनेश। यसलाई हामी अंग्रेजीमा हर्नबिल पनि भन्छौँ। HORNBILL, hornbill अर्थात् धनेश। आज हामीले कति धेरै चराहरूको नाम नेपाली र अंग्रेजीमा सिक्यौँ हगि। ती नामहरूलाई एकचोटि फेरि दोहोऱ्याउँ है त। सबैभन्दा पहिला मयूर अर्थात् पिकक, त्यसपछि ढुकुर अर्थात् डोभ, अनि काग अर्थात् क्रो, परेवा अर्थात् पिजन, चिल अर्थात् इगल, भङ्गेरा अर्थात् स्प्यारो, सुगा अर्थात् प्यारोट, गौँथली अर्थात् स्वालो, राजहाँस अर्थात् स्वान, लाटोकोसेरो अर्थात् आउल, सारस अर्थात् क्रेन, अनि अन्तमा धनेश अर्थात् हर्नबिल। आजलाई भने यति नै। अर्को भिडियोमा फेरि नयाँ कुराहरू सिक्ने है त। अहिलेलाई भने बाई बाई।